नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लकटकमा यतिखेर कोभिड-19 को प्रकोप पनि बढिरहेको छ। यो सँगसँगै अत्यावश्यक वस्तु र सेवाहरूको पनि सङ्कट अभाव हुँदैछ। राज्यले अत्यावश्यक वस्तुको सेवाको आपूर्ति कसरी गरिरहेको छ, अर्थात् निजी क्षेत्रले अत्यावश्यक वस्तु र सेवाहरूलाई कसरी आपूर्ति गरिरहेका छन् भन्ने कुराकै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। अहिले अत्यावश्यक औषधिमध्ये, अत्यावश्यक वस्तुमध्ये औषधिको अभाव हुन थालेको कुरा आइरहेको छ र कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। हस्पिटलमा घर घरमा यतिखेर कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढेको छ। राज्यले अत्यावश्यक वस्तु, औषधि र मेडिकल सेवालाई सर्वसुलभ रूपमा बजारमा आपूर्ति गर्न सकिरहेको छैन भन्ने गुनासो छ र निजी क्षेत्रले पनि अत्यावश्यक सेवालाई सहज रूपमा आपूर्ति गर्न नसकेको गुनासो आइरहेको छ। ग्रामीण क्षेत्र, सहरी क्षेत्र लगायतका दूर दराजमा अत्यावश्यक औषधिहरू र मेडिकल सेवा सर्वसुलभ बन्न नसक्दा नागरिकको जीवन सङ्कटमा पर्न थालेको छ। आज हामी कोभिड सँगसँगै एन्टिभाइरल औषधिहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली कम्पनीहरूले अत्यावश्यक औषधिहरू कसरी उत्पादन गरिरहेका छन् र त्यसको बजारसम्म आपूर्ति कसरी भइरहेको छ र औषधि पसलहरूमा पनि औषधिको कालोबजारी हुन सक्छ अथवा कृत्रिम अभाव भइरहेको छ भन्ने उपभोक्ताहरूको गुनासो पनि छ। यसै सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग औषधि व्यवस्था विभागका प्रवक्ता तथा वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसी, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायणबहादुर क्षेत्री र नेपाल औषधि थोक व्यवसायी सङ्घका अध्यक्ष शिवराज बास्कोटा अहिले हामीसँग कार्यक्रममा जोडिनु भएको छ। म उहाँहरूलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
यतिखेर दैनिक उपभोग्य वस्तु जस्तै अत्यावश्यक वस्तुमा पर्ने औषधिको पनि अभाव, कृत्रिम अभाव, कालोबजारी, मूल्यवृद्धि जस्ता कुराहरू आइरहेको छन् र बिरामीहरूलाई अत्यावश्यक सेवा अन्तर्गत पर्ने औषधिको अभाव हुन थालेको छ। कोभिडका औषधिहरू हुन सक्छन् अथवा कोभिडको रोगमा दिएका अन्य औषधिहरू अथवा सेवाहरूको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सबभन्दा अगाडि यो रिपोर्ट सामग्री।
आम नागरिकको जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको औषधि तथा मेडिकलजन्य सामग्रीको सर्वसुलभ आपूर्ति र बजार व्यवस्थापन गर्न नसकेको भन्दै सरकारवालाहरूले गुनासो गरेका छन्। कोरोना भाइरसको महामारी बढिरहेको अवस्थामा औषधिजन्य वस्तु र स्वास्थ्य सेवामा बिचौलिया र कालोबजारी बढेको भन्दै सरकारको आलोचना भएको हो। कोभिडको विरुद्ध प्रयोग हुने सेनिटाइजर, मास्क लगायतका अति आवश्यक मेडिकल सामग्रीको खुलेआम कालोबजारी हुँदा पनि नियामक निकायले अनुगमन गर्न सकेको छैन। सेनिटाइजर, मास्क तथा कोभिडका विरुद्ध प्रयोग हुने फेस सिल औषधि लगायतका वस्तुमा अनुगमन हुन नसक्दा आम जनता मारमा परेका छन्। सरकारले प्रभावकारी अनुगमन गर्न नसक्दा गुणस्तरहीन सेनिटाइजर, मास्क, फेस सिल लगायतका सामग्रीको बिक्री र स्टोर गर्न व्यापारीहरू सक्रिय रहेका छन्। देशभर च्याउ उम्रे झैं खोलिएका औषधि पसल र उनीहरूको दर्ता लगायतका प्राविधिक पक्षमा राज्यको ध्यान जान सकेको छैन। बजारमा नाङ्लो पसलदेखि किराना पसलसम्म औषधिजन्य वस्तु, सेनिटाइजर, मास्क लगायतका सामग्रीको बिक्री हुन्छ। किराना पसलदेखि खाद्यान्न पसलका व्यापारीहरूले लकडाउन र महामारीको मौका छोपेर कालो बजारीबाट कमाए। खाद्यान्न पसलमा राखिएको औषधि सामग्री र तिनीहरूको गोदाममा भएको विभिन्न ब्रान्डका सेनिटाइजरको अनुगमन हुन सकेको छैन। आम जनता सेनिटाइजर, मास्क लगायतका मेडिकल सामग्रीको गुणस्तर मूल्यबाट ठगिएका छन्। सर्वसाधारणले सहज रूपमा जनस्वास्थ्य सेवा पाएनन्। निजी मेडिकल कलेज र हस्पिटलले कोभिडको मौकामा राम्रो कमाई गरे। विपन्न जनता हस्पिटलसम्म पनि पुग्न सकेनन्। सर्वसाधारण नागरिकको जनस्वास्थ्यमा खेलवाड हुँदा पनि बजार अनुगमन गर्ने निकायको कमजोरीका कारण बिचौलिया र कालोबजारी कारबाहीको दायरामा आउन सकेनन्। नेपालमा भारत र चीनबाट भित्र्याइएका सेनिटाइजर, मास्क लगायतका मेडिकल स्वास्थ्य सामग्रीलाई नेपालमा रिप्याकेजिङ गरेर बिक्री गर्ने गरेको खुलासा भएको छ।
भारत र चीनबाट कतिपय अवैध रूपमा भित्र्याइएका मेडिकल जन्य सामग्रीलाई बजारमा विभिन्न नाम र ब्रान्डमा रिप्याकेजिङ गरिएको छ भने उपभोक्ता भने गुणस्तर र मूल्यमा पनि ठगिएका छन्। खुल्ला सीमाका कारण औषधिजन्य वस्तु पनि ठूलो परिमाणमा भित्रिएको भन्दै औषधि व्यवसायीहरूले चिन्ता गरेका छन्। कोभिडको महामारी बढेको अवस्थामा पनि औषधिजन्य वस्तुमा भएको कालोबजारी र बिचौलियालाई अनुगमन गर्ने निकाय उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, स्वास्थ्य सेवा लगायतका निकायहरू भने निरीह बनेका छन्। अनुगमनको जिम्मा पाएको निकायले कालोबजारी र बिचौलियालाई नियन्त्रण गर्न नसक्दा कोभिडबाट प्रभावित नागरिकको जीवन झन बढी सङ्कटमा परेको हो।
यो रिपोर्ट सामग्रीपछि अब छलफललाई अगाडि बढाउँ। सबभन्दा अगाडि चाहिँ नेपाल औषधि थोक व्यवसायी सङ्घका अध्यक्ष बास्कोटाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नवराजजी।
अहिले बजारमा अत्यावश्यक औषधिको आपूर्ति कसरी भइरहेको छ? उपभोक्ताहरूको गुनासो पनि छ अथवा बिरामीका आफन्तहरूले औषधि नपाएको गुनासो गरेका छन् र हस्पिटलहरूमा एउटा मूल्य, बजारमा एउटा मूल्य भन्ने पनि गुनासो छ। वास्तवमा औषधिको यति बेला आपूर्ति कसरी भइरहेको छ?
धन्यवाद नवराजजी। अहिलेसम्म हाम्रो बुझाइमा औषधिको चाहिँ आपूर्तिको सवालमा केही पनि समस्या छैन। हामीले हाम्रो गोदामसम्म आइसकेपछि उद्योगले दिएको औषधि हामीले हाम्रो चाहिँ गोदामदेखि चाहिँ खुद्रा व्यवसायीहरूको चाहिँ पसलसम्म पुर्याउनलाई हामी निरन्तर लागिरहेका छौँ। र हामीले विद्यमान यो कोभिडको सुरुको दिनदेखि अहिलेसम्म पनि हामीले कहिल्यै पनि आफूले आफ्नो स्वास्थ्य आफ्नो परिवार नभनिकन पहिला जनता र राष्ट्रको लागि सहयोग सहकार्य गर्दै अहिलेसम्म हामीले औषधिको आपूर्तिमा कुनै समस्या गरेका छैनौँ। हामीबाट हुने कुनै पनि रोकावट भएको छैन। र अब तपाईँले भनेको ठाउँमा चाहिँ जनताको गुनासो अब धेरै होला, कुन कुन औषधिमा आएको हो त्यो औषधिको विषयमा चाहिँ हामी फेरि चाहिँ चर्चा गरौँला। तर अहिले चाहिँ हामीसँग जति पनि औषधि छ, आएका औषधि चाहिँ हामीले बजारमा सहज रूपमा आपूर्ति गरिरहेको।
बजारमा सेनिटाइजर लगायतका सामग्रीहरूको गुणस्तरको बारेमा धेरै चर्चा परिचर्चा हुने गरिरहेको छ र गुणस्तर नभएका, गुणस्तरहीन सेनिटाइजरहरू बिक्री भइरहेको धमाधम भन्ने कुरा छ होइन। कम्पनीको नाम लेबलिङ नभएको कुराहरू पनि पटक पटक उठ्ने गरेको थियो विगतमा। र भारत र चीनबाट ठुलो परिमाणमा आएका सेनिटाइजरलाई रिप्याकिङ गरेर मेड इन नेपाल भन्ने पनि गरिन्छ भन्ने गुनासो छ। यो वास्तवमा के हो?
अब हाम्रो चाहिँ सन्तोष सर यहीँ अगाडि हुनुहुन्छ, उहाँ चाहिँ औषधि व्यवस्था विभागको प्रवक्ता पनि हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, उहाँ नेपाली औषधि उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हामीले सेनिटाइजरको विषयमा औषधि व्यवस्था विभागलाई एउटा लिखित रूपमा नै हामीले अनुरोध गरेका थियौँ। यो उपलब्धता औषधि व्यवसाय आज तपाईँलाई सिटामोल किन्ने पसलको टोल टोलमा छ, चोक चोकमा छ। हामीले जसरी सहज रूपमा चाहिँ उपलब्ध गराइरहेका थियौँ, हामी उपलब्ध गराउँछौँ भनेर उहाँहरूलाई हामीले अनुरोध विरोध पनि अनुरोध चाहिँ अनुनयन विनयन नै गऱ्यौँ। तर औषधि व्यवस्था विभागले हाम्रो एउटै मात्र माग हो, औषधि व्यवस्था विभागले दर्ता गरेको वस्तु या औषधि, औषधि व्यवस्था विभागले दर्ता गरेको व्यवसायीले मात्र बेच्नुपर्छ र बेच्नु दिनु पर्थ्यो। त्यसरी दिएको भए अहिले तपाईँले उठाएका कुनै पनि कम्प्लेन सायद बजारमा रहने थिएन होला, नम्बर एक। र आज तपाईँलाई भन्नुहुन्छ भने सर्जिकल हाउसको काम के त भन्दा चाहिँ सबभन्दा ठुलो सर्जिकल हाउसको कामै चाहिँ सेनिटाइजर बेच्ने। अनि त्यो सेनिटाइजर तपाईँले भने त हाम्रो आँखा अगाडि पनि धेरै देख्छौँ हामी। सायद अब औषधि व्यवस्थाले केही समय अनुगमन गरेर केही सामान उहाँहरूले लगी पनि सक्नुभएको छ, तर अहिले पनि बजारमा आउनुहोस्, सेनिटाइजर बाहेक केही पनि देखिँदैन सर्जिकल हाउसमा। आजको दिनमा सबभन्दा ठुलो खेलो भनेकै सर्जिकल हाउसको सेनिटाइजर भएको छ। त्यो क्वालिटीको हो कि हो नि थाहा छैन हामीलाई, होइन, त्यो हाम्रो दायित्व पनि होइन। र कमसेकम हाम्रो दायित्व चाहिँ के हो भन्दा हामीसँग गुनासो चाहिँ के आउनु थाल्यो अहिले भनेदेखि सेनिटाइजर कस्तो चाहिँ किन्ने त, किन तैँले फलानले चाहिँ 1000 रुपियाँ दिइरहेको छ 5 लिटरको, मकहाँ चाहिँ किन तैँले 2000 दिइस् त भन्ने एउटा गुनासो मात्रै छ। त्यसको लागि चाहिँ
हजुर, म यहाँसँग आउँछु। औषधिजन्य वस्तु अत्यन्त संवेदनशील र महत्त्वपूर्ण एउटा जीवनको लागि एउटा महत्त्वपूर्ण सामग्री पनि हो। यति महत्त्वपूर्ण विषयलाई सरकारले अथवा राज्यको निकायले अनुगमन गरेको छ कि छैन, औषधि पसलहरूलाई छाडा छोडियो भन्ने पनि गुनासो छ। त्योभन्दा अगाडि नेपाल औषधि उत्पादक सङ्घका अध्यक्षज्यू, जस्तो यहाँहरू उत्पादक हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, अहिले नेपाली बजारमा के कस्ता औषधिहरू छन् र नेपाली उत्पादकहरूले बनाएका औषधिहरूको अवस्था के छ?
धन्यवाद छ नवराजजी। म चाहिँ प्यानलमा बसेका सम्पूर्णलाई मेरो नमस्कार। र औषधि जस्तो चाहिँ एकदम चाहिँ संवेदनशील के अरे औषधि चाहिँ कोभिडको कारणले गर्दा अहिले चाहिँ मलाई लाग्छ खासै त्यति साह्रो चाहिँ अभाव चाहिँ छैन जस्तो लाग्छ। सिवाय चाहिँ जुन चाहिँ इमर्जेन्सी ड्रग भन्छौँ हामी रेमडेसिभिर, त्यो चाहिँ पर्याप्त मात्रामा नभएको र रेमडेसिभिर चाहिँ अब सीमित मान्छेहरूलाई मात्रै के अरे आयात गर्न दिएको कारणले सायद चाहिँ त्यो चाहिँ अभाव छ, त्यो चाहिँ ब्ल्याकमा बिकिरहेको छ भन्ने हामी सुनेको हो। अब चाहिँ सायद चाहिँ नयाँ औषधि व्यवस्था विभागमा आएका नयाँ के अरे नेतृत्वको नयाँ परिवर्तनले सायद चाहिँ नयाँ मान्छेहरूलाई पनि ल्याउनु दिने, अलिकन चाहिँ बजारमा चाहिँ छ्यालाबाला बनाउनु पर्ने आवश्यकता महसुस भएको हुनुपर्छ भन्ने लागेको छ हामीलाई। अरू रह्यो जो नेपाली औषधि उद्योगहरूले उत्पादन गर्ने कुनै पनि औषधिहरूको चाहिँ के अरे अभाव छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले भन्नुभयो भने केही औषधिहरूमा कालाबजारी भएको हुन सक्ने अथवा होइन विभिन्न खालको लेबलिङ भएको, रिप्याकिङ भएको अवस्था होइन?
बल्कि कालाबजारी हामीले सुनेको कालाबजारी चाहिँ रेमडेसिभिर इन्जेक्सन चाहिँ अलिकन फ्रिली एभाइलेबल छैन, जस कारणले चाहिँ कालाबजारी जुन चाहिँ त्यसको मूल्यभन्दा 2 गुणा 3 गुणा 4 गुणा पनि हालेर किन्न परिरहेको छ, जसलाई इमर्जेन्सी परिरहेको छ त्यस्तो औषधिहरू चाहिँ भएको भनेर सुन्नमा आएको। अब मलाई पनि कम्प्लिट जानकारी त छैन, तर चाहिँ रेमडेसिभिर चाहिँ एकदमै अभाव छ। अरू सामान्य ज्वरो खोकी एन्टिबायोटिकहरू जो नेपाली औषधि उद्योगहरूले बनाउँछ ती औषधिहरूको कुनै पनि सर्टेज भएको जस्तो हामीलाई महसुस भएको छैन। सायद हाम्रो औषधि व्यवस्था विभाग र थोक व्यवसायी सङ्घका अध्यक्ष पनि यही हुनुहुन्छ। बजारमा सर्टेज चाहिँ छैन। भलाइ यो कोभिडको जुन कोरोनाको त्यो अवस्थामा जुन हुन नपर्ने कुराहरू जस्तो चाहिँ ह्यान्ड सेनिटाइजरको कारणले अलिकन चाहिँ विकृति व्यतिथि प्रशस्त भएको छ। अब त्यसमा पनि अब हालसालै सरकारले गरेको जुन चाहिँ नयाँ के अरे नीति जो चाहिँ औषधि आफै गर्नुपर्छ भन्ने चाहिँ जुन नीति ल्याएको छ त्यो पनि अब धेरै विवादित कुरा हो। तथापि चाहिँ प्रधानमन्त्रीजीले हिजो चाहिँ जसले गर्न सक्दैन उसलाई चाहिँ सरकारले औषधि गरिदिन्छ भन्ने जुन कुरा आयो त्यो पनि मलाई लाग्छ उचित होइन। किनभने औषधि भनेको औषधि उपचार भनेको स्वास्थ्य भनेको आधारभूत आवश्यकता हो र यो चाहिँ हाम्रो पहिलो राइट्स पर्छ। एजुकेसन एन्ड हेल्थ भनेको त हरेक नागरिकको नेसेसरी अधिकार हो। तर त्यसमा पनि अलिकन चाहिँ हाम्रो देशमा पोलिसीको कमी कमजोरी भनौँ कि अथवा पोलिटिकल पार्टीको कमिटमेन्टको कमीले भनौँ वा अहिलेको जो अवस्थामा जुन महामारी को अवस्थामा जनता चाहिँ दुःख पाइरहेको जस्तो लागिरहेछ।
हजुर हो, निश्चित रूपमा यहाँले भन्नुभयो औषधि आधारभूत एउटा नागरिकको आवश्यकता हो।
औषधिको
राज्यले औषधि जस्तो अथवा स्वास्थ्य सेवालाई एउटा सर्वसुलभ रूपमा आम विपन्न वर्ग जो भनौँ कमजोर वर्ग छ त्यस्तो वर्गको पहुँच पुर्याउनु पर्छ यहाँले भन्नुभयो। म यो विषयमा नै आउनेछु। सेनिटाइजरमा भएका कालाबजारी अथवा अहिले चाहिँ सेनिटाइजर जहाँ पनि पाइन्छ, जुनसुकै ठाउँमा पनि पाइन्छ, त्यसको मापदण्ड के हो केही पनि छैन। खुद्रा पसलमा पनि पाइन्छ, सडकमा पनि पाइन्छ, पेटीमा पनि पाइन्छ अथवा खुला आम रूपमा पाइएको सेनिटाइजर गुणस्तरको बारेमा चर्चा हुने गरेको छ। यसमा राज्यले कस्तो अनुगमन गरिरहेको छ भन्ने प्रसङ्ग पनि छ। औषधि व्यवस्था विभागले पछिल्लो दिनमा औषधिको बजार अनुगमन र यसको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने विषयमा नेपालमा औषधिको वितरण र आपूर्तिको बारेमा औषधि व्यवस्था विभागका प्रमुख व्यवस्थापक पनि अहिले हामीसँग हुनुहुन्छ र प्रवक्ता पनि हुनुहुन्छ सन्तोष केसीज्यू।
यो चाहिँ
जस्तो यहाँहरूले अहिले अत्यावश्यक आधारभूत औषधिहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ र सेनिटाइजर लगायतका वस्तुहरूमा भएको कालाबजारीलाई रोक्नको लागि कस्तो प्रयासहरू भइरहेको छ?
धन्यवाद नवराजजी।
हजुर
अब यो हामीले चाहिँ जस्तो जति बेलादेखि चाहिँ कोभिडको चाहिँ सुरुवात भएर हामी कहाँ लकडाउनको अवस्था सृजना भयो र त्यसको पूर्वाभास चाहिँ हामीलाई त्योभन्दा अगाडि पनि थियो, किनभने चाइना लगायत अन्य देशमा पनि लकडाउन हुँदै गएको र चाहिँ भारतमा पनि चाहिँ लकडाउन गरिएको हुनाले नेपालमा नै हुन सक्ने सम्भावना र चाहिँ हुन्छ भन्ने चाहिँ हामीले एउटा पूर्वानुमान गरेरै एक किसिमले औषधिका उत्पादकहरू, स्वदेशी उत्पादक लगायतका चाहिँ आयातकर्ताहरूसँग चाहिँ हामीले पटक पटकको एउटा चाहिँ मिटिङहरू हामीले आयोजना गरेका थियौँ र चाहिँ त्यो मिटिङहरूमा चाहिँ मौजातको अवस्था, विशेष गरी कच्चा पदार्थ, धेरैजसो कच्चा पदार्थ हामी कहाँ पनि चाहिँ चाइनाबाट आउने र चाहिँ केही कच्चा पदार्थ भारतबाट पनि आउने, त्यो हिसाबले गर्दा त्यसको मौजात अवस्था हामीलाई चाहिँ कति चाहिँ मतलब चाहिँ हामी औषधिको चाहिँ हामीसँग कति चाहिँ मौजात रहेको छ, कति समयसम्म हामी पुर्याउन सक्छौँ, बजारमा चाहिँ के अवस्था छ भन्ने हिसाबले हाम्रो प्रमुख सरकारवालाहरूसँग चाहिँ हामीले पटक पटक छलफल गरेर एक किसिमको चाहिँ पूर्वानुमान हामीसँग यति छ, यस्तो छ भनेर एउटा चाहिँ हामीले त्यसको चाहिँ मौजातहरूको अवस्था, वितरणको अवस्थाको बारेमा हामीले पटक पटक सँगै बसेर छलफल गरेर त्यसलाई चाहिँ एस्योर गर्ने कामहरू हामीले चाहिँ सुरुदेखि नै गर्दै आएका छौँ। र पछिल्लो समयमा चाहिँ यो कोरोनाको कारणले गर्दा एक हिसाबमा जुन सामान्य तहमा चाहिँ जुन प्रयोग हुने औषधिहरू छ त्यसको चाहिँ जुन माग चाहिँ बजारमा धेरै कम भएको र चाहिँ विशेष गरी अस्पतालहरू पनि चाहिँ बन्द भएको अवस्था, ओपिडी सेवाहरू चाहिँ बन्द भएको अवस्था र चाहिँ जनताहरू बाहिर चाहिँ जान निक्लिनलाई पनि डराइरहेको अवस्थाले गर्दा अब विभिन्न सरकारवालाहरूबाट चाहिँ आएको चाहिँ जुन चाहिँ सूचना छ त्यसको आधारमा सामान्य प्रकारका औषधिहरू चाहिँ विशेष गरी त्यसको चाहिँ माग चाहिँ वात्तै घटेको छ, धेरै घटेको छ भन्ने चाहिँ छ भने जुन चाहिँ क्रोनिक र चाहिँ सधैँभरि लिइरहनु पर्ने औषधिहरू त्यस्ता औषधिहरूको बिक्री वितरण भइरहेको भन्ने चाहिँ हामीलाई चाहिँ त्यो किसिमको सूचना प्राप्त छ। र त्योभन्दा बाहेकको सेनिटाइजरको कुराहरू गर्दाखेरि कोभिड सुरु भएसँगै यो सेनिटाइजर चाहिँ धेरै मात्रामा बाहिरबाट आउने र यसको चाहिँ गुणस्तर के हुने, यसको चाहिँ भोलि चाहिँ मूल्यका कुराहरू सबैलाई चाहिँ हामीले चाहिँ विचार गरेर एक किसिमले स्तर चाहिँ हामीले निर्धारण गऱ्यौँ र त्यो स्तर चाहिँ करिब करिब चैत 9 गतेदेखि चाहिँ यो सेनिटाइजरहरू चाहिँ एउटा दर्ता प्रक्रियामा बाहिरबाट आएको छ भने सूचीकृत हुने प्रक्रियामा आउनुहोस् भनेर हामीले चाहिँ सूचना प्रकाशित गरेका थियौँ। तर अल अफ सर्टेन चाहिँ तपाईँको 11 गते, चैत 11 गतेबाट चाहिँ लकडाउन चाहिँ सुरु भयो। लकडाउन गरिसकेपछि अब तत्कालै हामीले ल्याउन नसक्ने अलिकति कागजपत्रहरू जुन 3 महिनाको म्याद हामीले जुन दिएको थियौँ त्यसमा चाहिँ नभ्याउने भनेपछि फेरि हामीले थपेर करिब करिब यो चाहिँ असोज 22 सम्म यसको चाहिँ म्याद चाहिँ थपिएको थियो। र त्योभन्दा पछाडि अब जति पनि सेनिटाइजर छ त्यसको चाहिँ हाम्रो चाहिँ गुणस्तर परीक्षणहरू बापत बाहिरबाट आउने हो भने सूचीकृत भएर मात्रै चाहिँ आउन चाहिँ सक्छन्, तिनीहरू चाहिँ आयात हुन सक्छ। पछिल्लो समयमा चाहिँ विशेष गरी यो सेनिटाइजरको केसमा चाहिँ हामी अलिकति आक्रामक भएरै यसको चाहिँ गुणस्तर परीक्षणमा लागेका छौँ र करिब करिब 20वटा भन्दा बढी चाहिँ सेनिटाइजरहरू मापदण्ड विपरीत भएको सूचनाहरू निकाल्ने, त्यसलाई चाहिँ रिकल गराउने लगायतका कामहरू पनि हामीले गरिरहेछौँ। र त्यो हिसाबले गर्दा अन्य दीर्घ रोग अरू त्यस्तो चाहिँ छ भने हामीले क्विकली एउटा चाहिँ हाम्रो भाइबरमा एउटा चाहिँ वाट्सएप ग्रुपहरू पनि हामीले चाहिँ बनाएका छौँ, त्यहाँ चाहिँ तुरुन्तै सूचना आदान प्रदान गर्ने सरकारवालाहरूको र चाहिँ के औषधि कहाँ अभाव छ भनेर त्यहाँ चाहिँ सूचना प्राप्त हुने र त्यहाँ सम्बन्धित चाहिँ आयातकर्ताहरू उत्पादक पनि रहने हुनाले उहाँले चाहिँ यहाँ छ भनेर उहाँहरूले सूचना दिने, त्यो एउटा किसिमको परिपाटी भर्चुअलै भयो भने हामीले गर्न चाहिँ गरिरहेछौँ। तर पनि अब केही चिजहरू विशेष गरी अन्य चिजको त भएन, तर पछिल्लो समयमा अलिकति चाहिँ माग र आपूर्तिको व्यवस्था नमिल्दा यो रेमडेसिभिर भन्ने औषधिको चाहिँ अलिकति त्यस्ता किसिमका चाहिँ अलिकति माग अनुसार चाहिँ आपूर्ति पनि भएको छैन र त्यसले गर्दा चाहिँ अलिकति चाहिँ सहज चाहिँ उपलब्धता नभएको भन्ने जस्तो चाहिँ गुनासोहरू हामीले सुनेका छौँ। र काहीँ काहीँ चाहिँ त्यसमा चाहिँ अलिक बढी मूल्य लिएर बिक्री वितरण भएको भन्ने पनि समाचारहरू आयो, जुनमा चाहिँ हाम्रो चाहिँ एकदम ध्यान आकर्षण भएको छ। र त्यो हिसाबले गर्दाखेरि
प्रवक्ताज्यू, लाइफ सेभिङ ड्रग्सहरू पनि पाइँदैन, मेडिसिनहरू पाइँदैन भन्ने कुनै विषयवस्तु उठ्ने गर्छ बेला बखतमा अस्पतालहरूमा, होइन? बिरामीका आफन्तहरू दौडिरहेको देखिन्छ र अत्यावश्यक औषधि जसलाई जीवन बचाउनको लागि प्रयोग गरिन्छ त्यस्ता औषधिहरू प्रयोग भएका औषधिहरू चाहिँ भेट्न सकिँदैन, पाइँदैन, अथवा पाइयो भने पनि भनौँ न ब्ल्याकमा पाइन्छ भन्ने गुनासो छ नि त।
हजुर होइन, सामान्यतया त अब हामी एकदमै यसमा स्पष्ट के छौँ भने अधिकतम खुद्रा मूल्यभन्दा बढीमा चाहिँ कसैले पनि बिक्री वितरण गर्न पाइँदैन, त्यसमा औषधि व्यवस्था विभाग स्पष्ट छ। र त्यसरी चाहिँ ब्ल्याकमा भएको त्यस्तो किसिमको चाहिँ केही सूचनाहरू प्राप्त भयो भने हामी कारवाहीको लागि पनि तयार छौँ, हामी कारवाही पनि गर्छौँ त्यस्ता कुराहरूमा। र चाहिँ अब केही चिजहरू जस्तो चाहिँ अभाव हुन सक्ने भनेर बिचमा अलिकति यही अलिकति हाम्रो चाहिँ बोर्डरहरू सहज नभएको हुनाले, यातायात सहज नभएको हुनाले केही समय अगाडि चाहिँ विशेष गरी भारतबाट चाहिँ आयात हुने चाहिँ केही त्यस्ता औषधिहरू अलिकति कुनै कुनै ठाउँमा नपुगेको भन्ने सूचनाहरू चाहिँ प्राप्त थियो। तर त्यसैमा चाहिँ स्वदेशी उत्पादकहरूले पनि त्यस्ता किसिमका औषधिहरू चाहिँ बनाउने हुनाले त्यसले गर्दा जति हाम्रो चाहिँ अब सोचेका छौँ त्यो किसिमको चाहिँ अवस्था त्यहाँ सृजना भएन।
जस्तो
विशेष गरी डायबिटिजका अनि हाइपरटेन्सनका केही औषधिहरू चाहिँ जुन भारतबाट आउँथे त्यसको चाहिँ अब स्वदेशी उद्योगले पनि त्यसलाई चाहिँ पूर्ति गरिदिएको अवस्था छ।
त्यो हिसाबले गर्दा हामी यसमा एकदमै चनाखो भएर चाहिँ लागिराखेकै छौँ।
दूरदराजदेखि सहर बजारमा पनि एउटा जुन मापदण्ड चाहिँ का साथ औषधि पसलहरू खुल्न पर्ने हो, त्यसको बिक्री अथवा त्यसको चाहिँ क्वालिटी, प्राइस होइन, लेभलिङ जस्ता कुराहरूलाई अलि बढी ख्याल गर्न चाहिँ भन्न नसकेको हो।
अब यसमा दुईटा अवस्था छ। तपाईँले भनेको एउटा कुरा चाहिँ हामीले स्वीकार्नै पर्छ के भने नेपालमा चाहिँ हाम्रो जुन जनसङ्ख्यालाई हामीले चाहिँ हेर्ने हो भने जनसङ्ख्याको आधारमा जति किसिमको चाहिँ औषधि पसलहरू छ धेरै नै छन् होइन, करिब करिब चाहिँ 20,000 भन्दा बढी त हामीसँग रेकर्डमै छ। भनेपछि यो चाहिँ जनसङ्ख्याको आधारमा पक्कै पनि यो चाहिँ एकदमै धेरै औषधि पसल हो। ल यसलाई कसरी चाहिँ अब सहजीकरण गरेर व्यवस्थापन गर्न सकिन्छ? अब विशेष गरी चाहिँ अन्य विभिन्न केही केही सेवाहरूमा चाहिँ जस्तो केही देशहरूमा हामीले हेऱ्यौँ भने उनीहरूले चाहिँ कुनै चाहिँ एउटा सर्टेन चाहिँ दूरीहरूमा चाहिँ यति चाहिँ पसल खोल्न सक्ने भने त्यस्ता विभिन्न छन्, त्यस्ता मापदण्डहरू विभिन्न लगाइएका हुन्छन् र औषधि पसललाई चाहिँ अब विभिन्न चाहिँ जस्तो भौतिक पूर्वाधारहरूका कुराहरू, त्यस्तै गरी चाहिँ व्यावसायिक चाहिँ अनुभवका कुराहरू, त्यसमा चाहिँ सामेल हुने जनशक्तिका कुराहरू त्यहाँ चाहिँ एकदमै ख्याल गरेर चाहिँ राखिएको हुन्छ। र हामी पनि त्यसरी नै औषधि व्यवसायलाई चाहिँ एउटै सेन्टरबाट चाहिँ बढी से बढी सेवा उपलब्ध हुने, अब विभिन्न उत्पादनहरू चाहिँ त्यहीँबाट चाहिँ प्राप्त होस्, वान स्टप सर्भिसको जसरी चाहिँ कसरी हामी लान सकिन्छ त्यसमा हामी सहकार्य गरेका छौँ भने पक्कै पनि औषधि पसलहरू चाहिँ घटाउनुपर्छ हामीले। यो धेरै नै चाहिँ बढी छ र जति पसल बढी भयो त्यसले दुईवटा कुरा भयो, एउटा चाहिँ विकृतिहरू पनि निम्त्याउने भए र दोस्रो कुरो अनि अस्वस्थ प्रतिस्पर्धा पनि पसलहरू बिचमा चाहिँ हुने भयो, औषधिमा त्यसरी चाहिँ हुन पनि हुँदैन। र अर्को कुरा के छ त भन्दाखेरि अब जुन चाहिँ अब जति पनि चाहिँ मान्छेको चाहिँ औषधि पसल नै चाहिँ भन्दाखेरि अनुगमन गर्ने, निगरानी गर्ने कुराहरूमा पनि चाहिँ त्यसले चाहिँ बाधा उत्पन्न हुन्छ र प्रभावकारी रूपमा गर्न सकिँदैन। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ के छ त औषधि पसलको चाहिँ दर्ता र
हजुर, जस्तो औषधि पसलको अनुगमन गर्दाखेरि अहिले स्थानीय पालिकाहरू पनि छन्, गाउँपालिका नगरपालिकाहरू पनि छन् होइन, स्थानीय तहहरू छन्, समन्वय गर्नुभयो भने
हजुर म त्यो होइन, मैले त्यसैसँग जोड्दै थिएँ। जस्तो अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भने चाहिँ जुन चाहिँ कार्यविभाजन हामीले हेऱ्यौँ भने अहिले चाहिँ औषधि पसलको चाहिँ दर्ता र चाहिँ अनुगमनको कुराहरू स्थानीय तहमा गइसकेको अवस्था छ भने भोलिको दिनमा स्थानीय तहले चाहिँ
तर स्थानीय तहहरूले कुनै वास्ता गरेको देखिँदैन। स्थानीय तहलाई त्यो अधिकार छ कि छैन त्यो पाटो पनि हामी छलफल गरौँला।
होइन अहिले चाहिँ यसो भयो, त्यसमा चाहिँ के भने
म अलिकति जोड्न चाहेँ। अब औषधि उत्पादक सङ्घको धारणा पनि सुनिहालौँ अध्यक्षज्यू।
हजुर।
जस्तो यहाँहरू केही समय अगाडि भनौँ न सरकारको विरुद्ध पनि आन्दोलनमा उत्रिनु भएको थियो, औषधिका विभिन्न मागहरू राखेर होइन, र औषधि उत्पादक सङ्घ आफै पनि सडकमा आएको अवस्था थियो सेनिटाइजर लगायतका वस्तुहरूको गुणस्तरका बारेमा।
हजुर,
अहिले के अवस्था छ यतिखेर?
एकदम राम्रो प्रश्न गर्नु नवराजजी। अब हाम्रो देशमा विकृति नै बढी छ, हाम्रो देशमा बिचौलिया तन्त्रकै बढी हाबी छ, यो हामी सबैले बुझेको कुरा हो। र हामीले के भनेको थियौँ भन्दाखेरि कोभिडको बेलामा, यो महामारीको बेलामा हामीलाई जब उत्तरबाट र दक्षिणबाट, चाइनाबाट भारतबाट सेनिटाइजर आउन छोडेको थियो, किनभने त्यो बेलामा सबैलाई चारैतिर प्यानिक थियो, हरेक देशले आफ्नो अभावलाई महसुस गरेर निर्यात गर्न पनि छोडेको अवस्थामा राज्यले हामीलाई बोलाएर सेनिटाइजर अब तपाईँले बनाउनुहोस्, स्थानीय उद्योगले बनाउनुहोस् भनेर हामीलाई लाइसेन्स, भटाभट लाइसेन्स दिनुभयो। केही मापदण्डहरू तोकेर हरेक औषधि उद्योगलाई बोलाएर चाहिँ सेनिटाइजर देशमा अभाव नहोस् भनेर प्रोत्साहन गर्नुभयो र हामी 30-35वटा उद्योगहरूले लाइसेन्स लिएर हामी उत्पादन पनि हामी प्रशस्त थाल्यौँ, किनभने यसको बेसिक र मेटेरियल भनेको देशमै पाइने इथाइल अल्कोहल हो, जो हरेक सुगर इन्डस्ट्रीले उत्पादन गर्छ। र 30-35वटा उद्योगले धमाधम बनाएर राज्यलाई पुऱ्याउने खालको चाहिँ सम्पूर्ण वातावरण बनिसकेपछि फेरि चाहिँ राज्यले अब यहाँ चाहिँ बिचौलियाको तन्त्र भनौँ, अब यहाँ कसको हाबी हुन्छ के थाहा छैन, यहाँ हामी सबैलाई यो चाहिँ देश चाहिँ अचम्म लाग्छ, मलाई भन्नुमा मलाई कुनै आपत्ति छैन। फेरि चाहिँ 3 महिनाको लागि जो गुणस्तरहीन सेनिटाइजरहरू चाहिँ बाहिरबाट आयात गर्ने चाहिँ मौका फेरि चाहिँ थप दियो राज्यले, जसको चाहिँ प्रत्यक्ष परिणाम हामी सबैले हेरिहाल्यौँ। जो चाहिँ थपिसकेपछि झन्डै झन्डै साउन र भदौमा 26 करोडभन्दा बढीको सेनिटाइजर आइरहेछ, जो चाहिँ नेपालमा प्रशस्त फालाफाल छ। त्यसमाथि पनि जनस्वास्थ्यमा खेलवाड भइरहेछ, जो चाहिँ मिथनल मिसिएका धेरै जस्तो जुन चाहिँ हाम्रो औषधि व्यवस्थापकज्यूले भन्नुभयो 20वटा आयातित सेनिटाइजर चाहिँ धेरै जस्तो फेल भएर, फेल मात्रै नभइकन चाहिँ इभन चाहिँ हेजार्डस केमिकल मिथनल समेत मिसिएको चाहिँ भेटिएर उहाँले नाम निकाल्नुभयो। र अब हाम्रो राज्यमा के गर्नु पर्यो भने उहाँ हामीले रिकल गर्न मात्रै होइन कि त्यस्तो आयातकर्ताले तुरुन्तै लाइसेन्स पनि खारेज गर्ने, यस्तो खालको चाहिँ एउटा स्ट्रिक्ट पोलिसी यहाँ नभएको अवस्था हो।
अध्यक्ष, जस्तो एउटा कुरा इथानोल र मियानोल भन्ने जस्तो कुराहरू हामीलाई भनौँ न एउटा साधारण उपभोक्ताको रूपमा इथानोल र मियानोल जस्ता कुरा लेखिएको हुन्छ, यो भनेको के हो?
त्यसकारण चाहिँ स्थानीय उद्योग चाहिँ त्यो त औषधि व्यवस्था विभागको आफ्नै परीक्षणमा उहाँहरूले मिथेनल मिसिएको भनेर के अरे टेस्ट रिपोर्टमा फेला पारेर त्यो सम्पूर्णलाई रिकल गर्नु पर्यो भनेर उहाँहरूले आह्वान गर्नुभयो, रिकल गर्ने प्रक्रिया गर्नुभयो। अब यहाँ के छ भन्दाखेरि यो सेनिटाइजर केसमा एकदमै विकृति धेरै बढी छ, विकृति एकदम ऊ छ यो महामारीमा। के छ भन्दाखेरि मौका छोप्ने मान्छेहरूले जे पनि गर्ने अवस्था चाहिँ हामी देखिरहेछौँ। यसको कारण के भन्दाखेरि हाम्रो पोलिसी पनि ठिक भएन। औषधि व्यवस्था विभाग चाहिँ एउटा मापदण्ड र एउटा उत्पादन गर्ने, एउटा औषधिलाई उत्पादन गर्ने एउटा लाइसेन्सिङ अथोरिटी भयो। तर चाहिँ नन फार्मा उद्योगहरू जो चाहिँ केमिकल इन्डस्ट्री, अरू नन फार्मा इन्डस्ट्रीहरू चाहिँ वाणिज्य विभागबाट लाइसेन्स लिएर उत्पादन गरिरहेछ। आज बजारमा टोटल कति प्रकारका सेनिटाइजर छ भन्ने कुनै लेखाजोखै छैन। मैले चाहिँ यसो बजारमा हेर्दाखेरि औषधि उद्योगका सेनिटाइजरभन्दा पनि नन फार्मा सेनिटाइजर बढी चाहिँ मार्केटमा, इभन चाहिँ किराना पसलमा पनि बिकिरहेछ। यसमा एकदमै विकृति छ। अन्त यो के छ भन्दाखेरि अब यो महामारीमा उपलब्ध हुनु ठिक हो, तर त्यसको मापदण्ड विपरीत र इभन चाहिँ कुनै कुनै केमिकलले जो चाहिँ स्किनलाई हानि गर्छ त्यस्तो केमिकल समेत भएको हुनाले त्यो चाहिँ अलिकति चाहिँ जनस्वास्थ्यमा एउटा चाहिँ खेलबाड भएको चाहिँ देखिरहेछौँ। यो एब्सोल्युट
अध्यक्ष, एउटा कुरा जस्तो यहाँले भन्नुभयो औषधिमा बिचौलिया र कालोबजारी भइरहेको छ, विभिन्न भन्ने कम्पनी नै दर्ता नभएका कम्पनीहरूले उत्पादन गरेको अवस्था छ, अनुगमन प्रभावकारी हुन सकिरहेको छैन भन्ने सङ्केत गर्नुभयो। यहाँलाई एउटा प्रश्न सोधौँ, जस्तो हाम्रा स्वदेशी उद्यमीहरूले, स्वदेशी उत्पादकहरूले अहिले एन्टिभाइरल औषधिहरू अथवा कोभिडको लागि प्रयोग हुने विभिन्न खालका औषधिहरू भनौँ, जस्तो एन्टिबायोटिकहरू अथवा सेनिटाइजरै भनौँ, मास्क नै भनौँ, पर्याप्त रूपमा हामीलाई पुग्ने, देशलाई पुग्ने चाहिँ मास्क, सेनिटाइजर लगायतका अत्यावश्यक औषधिहरू उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ?
हो एकदम होइन, हामीले हाम्रो सेनिटाइजर अब चाहिँ बिक्नै छोड्यो, किनभने 35 भन्दा बढी उद्योगले सेनिटाइजर उत्पादन गरिरहेछ, तर हाम्रो मागै छैन, किनभने विदेशबाट धेरै आइसक्यो। अब मैले त भनिहालेँ साउन भदौमा 26 करोडभन्दा बढीको आएको छ, अब असोजमा कति आएको छ त्यो चाहिँ आँकडा आउन बाँकी नै छ। भन्दाखेरि यहाँ के छ भन्दाखेरि खुला अर्थतन्त्रको नाममा जसले पनि जे पनि गरे हुन्छ, अब आयातलाई चाहिँ निरुत्साहित गर्नुहुन्न भन्ने खालको यो चाहिँ नीति छ यहाँको। यो भनेको के भने हाम्रो देशको पोलिसीमा यो के भन्छ अरे बिचौलियाको हाबी छ। यहाँ चाहिँ स्थानीय उत्पादन, चाहे त्यो हाम्रो औषधि मात्रै नभनौँ, अरू चाहिँ अन्य उत्पादन पनि बाहिरबाट आएर यो देश चलाउने, आयात गर्ने अनि यो आयातबाट चाहिँ राजस्व जम्मा गर्ने र देश चलाउने यो चाहिँ सोचले हाम्रो देश चाहिँ कहिले पनि अगाडि बढ्नेवाला छैन। यो चाहिँ देखेको कुरा हो, हामी सबैले बुझेको कुरा हो, हामी सबैले महसुस गरेको कुरा हो।
जस्तो यहाँले भन्नुभयो स्वदेशी औषधि उद्योगहरूलाई, उत्पादकहरूलाई भन्दा आयातित औषधिहरूलाई हामी प्रवर्धन गर्ने नीति छ, त्यस्तै नीतिले गर्दाखेरि स्वदेशी उद्योगहरू।
नीति मुखले मात्रै छ, नीति मुखले मात्रै छ। हामी हडताल गऱ्यौँ, यहाँले सोध्नु हो, हामी हडताल गऱ्यौँ। हडताल भन्दाखेरि एउटा साङ्केतिक कालोपट्टि लाएर सरकारको विरोधमा हामी उम्मियौँ, औषधि व्यवस्था विभागको अगाडि हामी धरना कस्यौँ। त्यसपछि मन्त्रीज्यूले एउटा मन्त्रीस्तरीय एउटा समिति गठन गरेर 6 बुँदे सहमति गर्नुभयो र 6 बुँदे सहमति अनुसार चाहिँ केही केही चाहिँ पूर्ण भएको, केही चाहिँ अब चाहिँ हामीले भनेको हाम्रो देशमा उत्पादन हुने प्रशस्त मात्रामा सजिलै उत्पादन हुने औषधिहरू अब आयात नगरौँ र यो देशको उद्योगलाई फस्टाउने यो एउटा वातावरण बनाउँ। यो अरू देशले पनि यही गर्दै आफ्नो देशका औषधि उद्योगलाई एकदमै माथिल्लो स्तरमा पुर्याइसक्यो, अन्तर्राष्ट्रिय इन्डस्ट्री रूपमा परिणत गर्न सहयोग गरे, त्यसै हामी पनि गर्नुपर्छ भनेर हामीले माग गरेको। त्यो माग चाहिँ अब
हजुर, म यहाँसँग आउँछु, जस्तो यहाँहरूसँग आउँछु म। अब नेपालमा औषधिहरूको जुन अभाव छ अथवा कृत्रिम अभाव छ, कालाबजारी छ, बिचौलिया छ भन्ने पनि प्रसङ्ग उठ्यो र भारतसँग खुला सिमाना भएको कारणले गर्दा पनि विभिन्न किसिमबाट अवैध औषधिहरू भित्रिरहेको छ। त्यहाँ राज्यको निकायको ध्यान पुग्न सकेको छैन, प्रहरी प्रशासन अथवा स्थानीय प्रशासन, स्थानीय तहहरू पनि छन्, त्यहाँ ध्यान नपुग्दाखेरि आयातित औषधिहरू चाहिँ धमाधम बिक्री भइरहेका छन् भन्ने कुरा छ। भारतीय औषधिहरूको यहाँ खुलेआम रूपमा बिक्री हुन्छ, खुलेआम रूपमा प्रवेश हुन्छ भन्ने पनि प्रसङ्ग बेला बखत उठ्ने गर्छ। यो प्रसङ्ग पनि हामी जाउँला। र वास्तवमा
दुईवटा कुरा छ नवराजजी, दुईवटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि भारतसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। भारतीय नीति कसो छ भन्दाखेरि यहाँको स्थानीय उद्योगलाई भन्दा आफ्नो उद्योगलाई कसरी बढावा दिने, कसरी प्रमोट गर्ने भन्ने हिसाबले उहाँहरू यहाँ हाबी हुनुहुन्छ, जसले गर्दा यहाँ चाहिँ स्थानीय उद्योग चाहिँ त्यो बिचमा चाहिँ हामीले चाहिँ एउटा स्ट्रङ लबिङ गर्न नसकेको अवस्था हो। अब हाम्रो लबीभन्दा उताको लबी एकदम तगडा छ कि भन्ने लागिरहेछ मलाई। एउटा अर्को कुरा चाहिँ यो महामारीको बेलामा यहाँले भन्नुहुन्छ नि औषधिको खासै त्यस्तो अभाव छैन, जुन चाहिँ कोभिडको लागि के अरे आवश्यक पर्ने रेमडेसिभिर बाहेक चाहिँ अरू औषधिमा कुनै अभाव छैन, जो चाहिँ यहाँ नेपालमा मात्रै होइन, भारत लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि जेनरली फार्मा प्रोडक्टहरूको डिमान्ड चाहिँ घटेको अवस्था हो। यो बेलामा अन्य औषधिहरूको माग चाहिँ जुन चाहिँ सामान्य एन्टिबायोटिक यस्तो औषधिहरू जेनरल प्रोडक्टहरू चाहिँ घटेको अवस्था हो। सिवाय चाहिँ जुन क्रोनिक एलिमेन्टमा खान्छ, जो दीर्घकालीन खान पर्ने औषधिहरू छ, जो चाहिँ एन्टिबायोटिक के अरे ब्लड प्रेसरका डायबिटिकका औषधिहरू चाहिँ त्यसको माग चाहिँ निरन्तर छ। बाँकी औषधिमा त्यस्तो कुनै अभाव पनि छैन र माग उल्टो चाहिँ घटेको अवस्था भनेर बुझ्नुहोस्। र राज्यले अलिकति चाहिँ जिम्मेवारी लिनुपर्ने भनेको रेमडेसिभिरमा जिम्मेवारीपन चाहिँ मैले धेरै कम देख्छु।
हजुर म यहाँसँग आउँछु, अब यहाँसँग आउँछु म। अब
मैले अहिले जुन कोभिडको जुन महामारी छ यस्तो बेलामा चाहिँ राज्यको उपस्थिति जुन चाहिँ रेमडेसिभिर आफै लिएर आएर प्रशस्त मात्रामा उपलब्ध गर्न पर्ने अवस्था हो, त्यो चाहिँ ठुलो अभाव चाहिँ मैले देखिरहेको छु। यसमा चाहिँ मैले चाहिँ के भन्छु भने राज्य निकायलाई नै बढी दोष मैले महसुस गर्छु, व्यापारी भन्दा पनि।
हजुर एउटा निजी क्षेत्रको प्रतिनिधिले एउटा त्यो भने उपभोक्ताकै आवाज पनि राख्नुभयो यहाँले। अहिले चाहिँ राज्यको जुन उपस्थिति हुनुपर्ने त्यो हुन सकिरहेको छैन स्वास्थ्य सेवामा, औषधिमा भन्नुभएको छ।
हजुर, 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 हजुर।
म नेपाल औषधि थोक व्यवसायी सङ्घका अध्यक्षज्यू, जस्तो यहाँहरूले अहिले बजारमा के कस्ता औषधिहरूको आपूर्ति गरिरहनु भएको छ, स्टक कति छ अहिले हामीसँग, कि मौजदात हामीसँग अब भनौँ कोभिडको महामारी बढ्दै गयो, अझ चाहिँ भनौँ चाहिँ विकराल अवस्था आयो भने औषधिको चाहिँ आवश्यकता धेरै पर्न सक्छ, यसको लागि हामीसँग स्टक कस्तो छ, बिक्री वितरण कसरी भइरहेको छ
यस्तो छ नवराजी, धन्यवाद। हामीसँग प्राप्त मात्रामा भएका जति पनि हाम्रो गोदाममा रहेका औषधिहरूको बिक्री वितरण मैले अगाडि पनि तपाईँलाई पाटोमा भने, एउटै मात्र अहिले समस्या हाम्रो नारायणजीले उठाएको थियो रेमडेसिभिरको। नेपालभित्रै चाहिँ केही नेपाली कम्पनीले पनि फेभिपिभिर भनेर तपाईँ एन्टिभाइरल औषधि बनाइसकेका छन्। आखिरी त्यसलाई पनि किन रोकिरहेछ कि के अब भर्खर त्यसलाई चाहिँ क्लिनिकल ट्रायलमा लगिरहेछ, त्यो कुरो चाहिँ राज्यले सन्तोष सरी हुनुहुन्छ, उहाँले बोल्नु होला। तर मैले थाहा भएको अनुसार चाहिँ रेमडेसिभिर ल्याउँदा पनि के गरियो भन्दा ल्याउनु चाहिँ ल्याइयो, 10-11 जना एउटा कम्पनीले हामी नै रेमडेसिभिर ल्याउँछौँ भने लाइन हाल्नुभयो, तिनवटालाई मात्र दियो, किन त्यसो गरियो त्यो पनि थाहा भएन, नम्बर एक। नम्बर दुई, जुन सामान ल्याइयो ल्याएपछि सुपरदेखि सिधै कहाँ लग्यो त भन्दा हस्पिटल हस्पिटल पुऱ्याइयो कि। त्यो एउटा कमसेकम एउटा च्यानल थियो, हामी थोक व्यवसायीको एउटा च्यानल थियो, हाम्रो थोक व्यवसायीको च्यानल मार्फत आएको भए कसैलाई उहाँहरूले पत्ताको कसैलाई चिनजानकै मान्छेलाई नै राखिदिएको भए नेपालभरि पाइन्थ्यो नि। हामीलाई विराटबाट फोन गर्थे साथीहरूले, रेमडेसिभिर चाहियो, सिप्लाको आउँथ्यो, कहाँ गर्ने भन्दा पृथ्वीराज वैद्यलाई गर्ने हामीले। यो च्यानल चाहिँ औषधि व्यवस्था विभाग वास्तवमा यो सवालमा चुकेकै हो र औषधि व्यवस्था विभागले यो चिज सुधार दिनु पर्थ्यो। अघि सन्तोष सरले भने जस्तै एउटा अर्को पनि म तपाईँलाई थपेँ, यो रेमडेसिभिरसँगै फेरि सेनिटाइजर जोडेँ मैले। सेनिटाइजरको सवालमा औषधि व्यवस्था विभाग महा चुकेको छ। कारण किन भन्छु भने तपाईँलाई आज तपाईँ सेनिटाइजर बेच्ने जग्गा दलाल चाहिँ अहिले सेनिटाइजर बेच्न आइरहेको छन् यार, जग्गा कारोबार चलेन, जुत्ता कारोबार चलेन, महाबौद्धमा कारोबार नहुने जति सबै चाहिँ सेनिटाइजर बोकेर सडक सडकमा आएर तपाईँ क्षेत्रपाटीमा छिर्नुभयो भने बाहिरपट्टि पेटीमा यसरी ऊ त्यहाँ के भन्छ ऱ्याक राखेर यसरी सेनिटाइजर बेचिरहेको छन् यहाँ। राज्य निदाएको त हो नि, कोभिड त डर त चाहिँ राज्यलाई चाहिँ डिडिएलाई मात्र होइन हामीलाई पनि छ नि। हामी पनि त यही चाहिँ औषध व्यवस्था विभागको निर्देशन अनुसार डे वानदेखि आजसम्म त खटिरहेका छौँ। राज्यले हामी जस्तो व्यवसायीलाई पुरस्कृत गर्ने, उत्साहित गर्ने काम चाहिँ यो सवालमा चाहिँ राज्य चुकेको छ। त्यो चुकेको कारणले गर्दा कतिखेर राज्यलाई अप्ठ्यारो पर्छ।
भनेपछि यहाँले एउटा गम्भीर विषय उठाउनु पर्यो। जस्तो सेनिटाइजरको व्यापार चाहिँ अहिले मौलाइरहेको छ, अन्य व्यापार छैन अहिले होइन, अरू व्यापार नभए सेनिटाइजर व्यापार गरौँ, जे मौका हुन्छ त्यही व्यापार गरौँ भन्ने एउटा यहाँले एउटा चाहिँ भनौँ माउ पसल खोले जस्तो चाहिँ औषधि पसल खोल्ने, त्यसपछि सेनिटाइजरको नाममा विभिन्न खालको औषधिहरू बिक्री गर्ने होइन, गलत खालको केमिकल प्रयोग भएको छ भन्नुभयो।
हो, एकदम
यहाँहरू बजारमा त यहाँ पुग्नुहरू यहाँहरू आफै पुग्नुहुन्छ, उपभोक्ताहरूसँग ठोक्किनुहुन्छ, मतलब यतिखेर देशभरि नै भन्नु सबै प्रदेश सबै तहमा औषधिको आपूर्ति वितरण चाहिँ कस्तो छ त?
हजुर, होइन, मैले तपाईँलाई एकचोटि यो सेनिटाइजर छकाएँ नवराजी। आजको दिनमा औषधि व्यवस्था विभागले कारवाही गरी भनेर यहाँ लिस्ट निकालेको सेनिटाइजर तपाईँ जानुभयो भने धनगढीमा पाउनुहुन्छ।
हामीसँग अब धेरै समय बाँकी छैन हामीसँग।
अहिले पनि धनगढीको पसलेले व्यवसायीले अगाडि सजाएर नाङ्लोमा सजाएर हामीसँग यो आयो है भनेर लेखिरहेको हुन्छ। पहिला त राज्य अलिकति सुसूचित हुनु पर्यो नि त। हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ भनिसकेपछि त हामीलाई पनि सरोकार ठानेर तपाईँहरूको के समस्या छ, तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले भन्नु पर्यो नि। हामीले त प्रश्न भनेका छौँ औषधि व्यवस्था विभागलाई, औषधि व्यवस्था विभाग दर्ता भएको पसलबाट मात्र बेच्न दिनुहोस् है भनेर। उहाँहरू भन्नुहुन्छ हिजोको दिनमा तपाईँलाई मुटु दुख्या मान्छेलाई मुटुको अपरेसन गर्नुभन्दा अगाडि खुवाउनु पर्ने औषधि चाहिँ हरेक घर घरमा पुर्याउने यही औषधि व्यवसायी छौँ हामी, चाहे खुद्रा चाहे थोक चाहे इम्पोर्टर चाहे उद्योगी। अब सेनिटाइजर बेच्ने बेलामा चाहिँ राज्यको अलिकति काहीँ मलाई शङ्का चाहिँ के भने काहीँ किन मिलोमतो छ भन्ने शङ्का मैले भन्नुपर्छ भनेदेखि सेनिटाइजर बेच्ने सवालमा चाहिँ अनि नाङ्लो पसलले चामल पसलले पनि पाउनुपर्छ भनेर औषधि व्यवस्था विभागले एउटा नीति नियम बनाउनु पर्दैन। औषधि व्यवस्था जहाँ दर्ता थियो त्यो पसललाई मात्र बेच्न दिने नियम बनाएको भए त सर्भिस त हामी दिन्थ्यौँ नि। हामीले सर्भिस नदिँदा त राज्यले हामीलाई भन्थ्यो, उपभोक्ताले भन्थ्यो, हामी त्यतिखेर चुक्थ्यौँ। आज त राज्य चुकेका कारणले गर्दा यदि औषधि व्यवस्था विभागले दर्ता भएको आफ्नो पसल अन्तर्गत नै मात्र चाहिँ सेनिटाइजर मात्र बेच्न दिएको भए आज तपाईँलाई यो सेनिटाइजरको केसमा धेरैवटा समस्या आउँथेन। केही समस्या आयो भने त व्यवसाय आफै बोल्थे। आज त व्यवसाय बोल्नै पर्दैन। 1000 रुपियाँ तपाईँ 800 रुपियाँ आउनुहोस् न क्षेत्र पार्टीमा 5 लिटरको पाउनुहुन्छ सेनिटाइजर। त्यसै कारणले गर्दा यो सेनिटाइजरमा भयङ्कर ठुलो खेलो भयो। यसलाई रोक्नलाई राज्य गम्भीर हुनुपर्छ। सन्तोष यहीँ हुनुहुन्छ, नयाँ डिजे आउनुपर्छ, उहाँले पनि सोच्नु होला होइन। उहाँलाई पनि अस्ति मैले प्रश्न भनेको छु, औषधि व्यवस्था विभागमा दर्ता भएको पसलबाट मात्रै सबै सामान बेच्न पाउनुपर्छ है, यो हाम्रो माग हो, थोक व्यवसायीको माग हो भनेर। र रह्यो आपूर्तिको
जस्तो यहाँहरू दुवैजनाको एउटै प्रश्न आयो, जस्तो गुनासो भनौँ आक्रोश भनौँ, जस्तो भनौँ न राज्य जिम्मेवार हुन सकेन, औषधि व्यवस्था विभाग के गरिरहेको छ, कारवाही गर्न सकेन, कारवाहीको दायरामा ल्याउन सकेन, खुलेआम रूपमा औषधिमा चाहिँ कालोबजारी भयो अथवा सेनिटाइजरमा कालो चाहिँ बजारी भइरहेको छ भन्ने कुरा यहाँ राखिसकेपछि म औषधि व्यवस्था विभागका प्रवक्ताज्यू यहाँ राज्यको प्रतिनिधि पनि हुनुहुन्छ, यस्तै हो अहिले औषधिको बजार?
त्यो त्यसमा
हजुर
मैले यहाँ प्रस्ट्याउँदाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो यो कोभिडभन्दा अगाडि जुन भनौँ चैत्र 9 गते पछाडि मात्रै यो सेनिटाइजर चाहिँ हामीले नियमनको दायरामा लिएर आएको अवस्था हो।
होइन सर, यो 6, 7, 8 महिना त भइसक्यो सेनिटाइजर बारेमा हामी मिडियामा पनि भनेको, आम मानिसले यसको
होइन, अहिलेको त्यसमा म आउँदैछु। यसमा त्यसरी चाहिँ हामीले गऱ्यौँ र त्यसरी गरी चाहिँ मापदण्डमा त्यसरी पहिला चाहिँ
जस्तो अहिले बजारमा सेनिटाइजर र मास्कको व्यापार पनि बढी छ, प्रयोग पनि बढी छ र यसमा कालोबजारी अथवा अनियमितताहरू पनि बढी छ नि त।
हो र होइन। अनि यस्तोमा मैले यहाँ म भन्दैछु यसमै
एउटा कुरा, अर्को कुरा चाहिँ मेडिकल सामग्रीहरूको चाहिँ हजुर मेडिकल सामग्रीको अनियमितताको बारेमा आइरहेको छ सर।
नवराजी एउटा कुरा बोल्न चाहँदै,
वास्तवमा गम्भीर विषयहरू उहाँहरूले उठाउनु भयो नि त। अन्य व्यापार नभएपछि अहिले चाहिँ सेनिटाइजरको व्यापार फस्टाएको छ भन्नुभयो उहाँहरूले।
अब यो
नवराजी यसमा म केही बोलौँ?
हजुर प्रवक्ताज्यूलाई म अलिकति थोरै उहाँले बोल्दै हुनुहुन्छ।
ल नवराजी म यसमा केही बोलौँ?
हजुर हजुर म हुन्छ बोल्नुहोस्, थोरै बोल्नुहोस्।
हजुर, यो चाहिँ मलाई लाग्छ सन्तोषजीले भन्दा मलाई लाग्छ यो सन्तोषजीमा यो औषधि व्यवस्था विभागको मात्रै जिम्मेवारी होइन जस्तो लाग्छ। यो राज्यले आफैले जुन जुन नीति बनाएको छ नि, सन्तोषजीले भनिहाल्नु चैत्र 11 पछि मात्रै राज्यले यो सेनिटाइजर चाहिँ जेनरल प्रडक्टको रूपमा थियो, पछि यसलाई चाहिँ औषधि व्यवस्था विभागमा लिएर आएर मापदण्ड बनाएर उत्पादन गरेको अवस्था हो। यस कारण चाहिँ औषधि व्यवस्था विभाग एक त एकदम सीमित जनशक्ति छ। अघि नै उहाँले भन्नुभयो दर्ता भएको त 20,000 होला, तर चाहिँ नेपालभरिमा करिब चाहिँ 35वटा होइन, त्यसमा के छ नि कम्प्लिट के जस्तो चाहिँ स्थानीय लेभलबाट पनि यसलाई कन्ट्रोल गर्नु पर्यो।
होइन, हामी औषधि व्यवस्था विभागलाई पनि भनिरहेका छैनौँ, स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय पनि छ होइन, सरकारी निकायहरू पनि छन् होइन। मतलब यो विषय उहाँको मार्फत चाहिँ मन्त्रालयसम्म पनि पुग्न सक्ला नि त।
औषधि व्यवस्था विभाग चाहिँ त्यो सीमित जनशक्तिले यसमा केही गर्न सक्दैन। यो पोलिसी लेभलमा केही प्रब्लम छ। यो वाणिज्य विभाग र स्वास्थ्य मन्त्रालय बसेर यसमा चाहिँ केही हल निकाल्नुपर्छ।
म आउँछु, यो विषयमा पनि आउँछु।
यो अलि हाई लेभल कुरा जस्तो लाग्छ मलाई।
हजुर हजुर प्रवक्ताज्यू, जस्तो यति धेरै भनौँ न आरोप भनौँ, गुनासो भनौँ अथवा
हजुर होइन, यसमा अनि र अर्को कुरो के हो, सेनिटाइजर चाहिँ अब एक किसिमले हामीले चाहिँ बुझ्दाखेरि यो चाहिँ ओटिसी टाइपको प्रडक्ट हो, मास्क पनि, त्यसकारण एक्सेसको हिसाबले चाहिँ सबै मान्छेको पहुँचमा पुगोस् भन्ने हिसाबमा सुरुमा चाहिँ अलिकति त्यो हिसाबले नै यसलाई चाहिँ विभिन्न पसलहरूमा जस्तो चाहिँ स्टोरहरूमा पनि हामीले चाहिँ दिएका छौँ, औषधि पसलमा आफ्नो रहि नै गयो। त्यस्तै गरी अन्य चाहिँ उपभोक्ता जहाँ जहाँ पुग्न सक्छन् त्यो ठाउँमा हामीले त्यो एक्सेसको पोइन्ट अफ भ्यूले चाहिँ हामीले त्यसरी पनि गरेका हो। र अब चाहिँ त्यसलाई अब सोचेर त्यसलाई चाहिँ अब दर्तामा आइसकेपछि पक्कै पनि भोलिको दिनमा यसलाई हामी नियमन गर्छौँ र जुन अहिले चाहिँ पिडानका अध्यक्षज्यूले भने जस्तै गरी यसलाई चाहिँ औषधि पसलहरूबाट मात्रै हुन सक्ने व्यवस्थामा पनि जान्छौँ। तर यो इन्ट्रिम पिरियडमा चाहिँ अलिकति हामीले पनि चाहिँ त्योलाई तुरुन्तै लागू गर्दाखेरि त्यसलाई फेरि चाहिँ बजार सीमितता हुने, मान्छेले चाहिँ सजिलै नपाउने भन्ने गुनासो पनि आउन सक्छ। दोस्रो, लकडाउनले गर्दा मान्छे हिँडेको पनि थिएन भने उसको नजिकभन्दा नजिकका ठाउँमा उसले प्राप्त गरेमा त्यसको उपयोग हुन्छ भन्ने भयो। अर्को कुरो हामी कहाँ कस्तो भयो भने धेरै चिजहरूमा अलिकति हामी चाहिँ खबरहरूलाई चाहिँ हामी विचार नगरिकन नतौलिकन त्यसलाई चाहिँ हामी एउटा त्यसलाई चाहिँ त्यसको चाहिँ अफवाहहरू फैलाउने जस्तो कुराहरूमा हामी लागिरहेको हुन्छौँ। विशेष गरी भनौँ न अहिलेकै कुरामा गर्दा सेनिटाइजरभन्दा सबभन्दा उत्तम त साबुन पानीले हात धुने हो नि, होइन? सकेसम्म मान्छेले त्यो गर्नु भन्ने, तर जो अब चाहिँ हिँडिरहने छ, अफिसमा बसिरहने छ, उनीहरूले सेनिटाइजर लगाउने कुरो भयो। त्यस्तै गरी रेमडेसिभिरको पनि कुराहरू गर्दा के छ त, रेमडेसिभिर चाहिँ अहिले पछिल्लो समय 2-4 दिन मात्रै भयो युएसएफडिएले चाहिँ एउटा चाहिँ यसलाई गर्यो, तर पहिला यो चाहिँ कोभिडको लागि चाहिँ यो अचुक औषधि हो भन्ने नै होइन। त्यो रेमडेसिभिर त इभन चाहिँ भारतमा पनि उपलब्ध छ, होइन? त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ अमेरिकामा पनि, अनि यसको पनि एक्सेसको कुरालाई लिएर हामी कहाँ इमर्जेन्सी युजको नहुँदाखेरिको बखतमा त्यसलाई अलिकति यो सञ्चार माध्यम लगायत विभिन्न चाहिँ केही व्यक्तिहरूले चाहिँ के हो त यो होइन, यो रेमडेसिभिर चाहिँ एकदम यो चाहिँ चाहिने नै हो, यही नै औषधि हो भन्ने कुराहरू त्यसरी आयो। तर अब त्यसले केही चाहिँ अलिकति चाहिँ हस्पिटल स्टेहरू चाहिँ घटाउने, अलि छिटो केही केही बिरामीमा रिकभर गर्ने चाहिँ छ भन्ने चाहिँ मात्रै छ। त्यो अहिलेसम्म त्यो चाहिँ कोभिडको लागि नै औषधि चाहिँ होइन, तर त्यसलाई पनि हामीले चाहिँ क्लिनिकल अध्ययनको माध्यमले चाहिँ
प्रवक्ताज्यू, एउटा कुरा प्रवक्ताज्यू, अहिले यहाँले जुन कुरा भन्नु बजार अनुगमनलाई प्रभावकारी बनाउनलाई वाणिज्य विभाग अन्य अन्य निकायहरू पनि छन्, ती सबै प्रहरी प्रशासन छ होइन, यी सबै निकायहरूसँग मिलेर कसरी सहकार्य गर्नुभएको छ? बजारमा अलिकति अनुगमनलाई कडाइ गर्नको लागि देशभरि नै कसरी यहाँहरूको अनुगमन टोली परिचालित भइरहेको छ त यति बेला?
हामीले हाम्रो चाहिँ अहिलेको सहजताको हिसाबमा केही ठाउँमा जहाँ जहाँ चाहिँ यस्ता किसिमका खबरहरू छौँ त्यहाँ चाहिँ अन the spot हामीले पठाइरहेको पनि अवस्था छ। अब हामी दसैँ लगत्तै यसलाई चाहिँ एउटा अरू विभिन्न चाहिँ सरकारवाला चाहिँ निकायहरूसँग बसेर कसरी यसलाई अनुगमनलाई चाहिँ हामीले चाहिँ चुस्त दुरुस्त बनाउन सकिन्छ र चाहिँ छिटोभन्दा छिटो चाहिँ क्विक रेस्पोन्स गर्ने किसिमले बनाउन सकिन्छ, त्यसमा पनि हामीले चाहिँ एउटा छलफल जस्तो चाहिँ गरेर अगाडि बढाउने चाहिँ हामीले सोच राखिराखेका छौँ। र यसमा चाहिँ दोस्रो कुरो के भने अब अलिकति चाहिँ धेरै चिजहरू सरकारमुखी भएर सरकारलाई देखाउने परिपाटीभन्दा आफू उपभोक्ता पनि आफ्नो ठाउँ चाहिँ सजग हुन जरुरी छ। गुणस्तरीय सेनिटाइजर चाहिँ यसरी चाहिँ पाइन्छ भन्ने किसिमको हामी पटक पटक भनिरहेको छौँ। औषधि व्यवस्था विभागमा दर्ता भएको यस्ता यस्ता चाहिँ यति यति चाहिँ
जस्तो बजारमा कसैले गलत गरेको भेटियो अथवा औषधिमा, सेनिटाइजरमा, मास्कमा, मेडिकल सामग्रीमा त्यस्तो भेटियो भने हामीहरूले तपाईँहरूलाई अथवा उपभोक्ताले, आम नागरिकले यहाँहरूसँग सम्पर्क गर्ने नम्बरहरू छन्?
छ हामीसँग छ। जस्तो चाहिँ अब त्यहाँ चाहिँ एउटा त अब मेरो चाहिँ नै नम्बर सूचना अधिकारीको रूपमा चाहिँ त्यहाँ उपलब्ध छ, होइन? त्यस्तै गरी हाम्रो चाहिँ औषधि
यहाँको नम्बर पाउन एकपल्ट, यहाँको नम्बर भनिदिनुहोस् न मिल्छ भनेदेखि।
मेरो 9851182087।
82087। अनि यहाँहरूको विभागको हटलाइन पनि छ।
अहिले हटलाइन चाहिँ हामीले छैन, अब चाहिँ दसैँ लगत्तै त्यसमा चाहिँ टोल फ्री एउटा लिने कि भनेर हामीले सोचिरहेको छौँ, अहिलेसम्म छैन, त्यसैमा गर्न सकिन्छ। र विभिन्न सञ्जालहरूमा पनि उहाँहरूले जस्तो चाहिँ हाम्रो चाहिँ फेसबुकमा पनि चाहिँ औषधि व्यवस्था विभागको चाहिँ हाम्रो पेज छ, त्यहाँ पनि यहाँहरूले गर्न सक्नुहुन्छ। त्यस कारण अलिकति उपभोक्तादेखि प्रयोगकर्ताहरू पनि अलिक सजग हुन जरुरी छ, किनभने बजारमा उपलब्ध भएपछि जे चिजहरू पनि जसरी नै बिक्री त भइ नै रहेछ। र चाहिँ अब एक हिसाबमा दोस्रो चाहिँ अब यो चाहिँ विषम परिस्थितिमा राज्यका सबै संयन्त्रहरू चाहिँ चुस्त भएर लाग्नलाई पनि परिस्थिति चाहिँ असहज छ हामी कहाँ, होइन? अहिले चाहिँ अब विभिन्न ठाउँ चाहिँ लकडाउनका कुरा, विभिन्न चाहिँ एक्सेसका कुराहरू, जाऊ गर्न गाह्रो कुरा, क्वारेन्टाइनमा बस्नुपर्ने कुराहरूदेखि लिएर तमाम जोखिमका बिच चाहिँ हामीहरूले भर्चुअल नै हामीले दिएका विभिन्न सूचनाहरूलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यहाँले ग्रहण गरेर चाहिँ गर्नुभयो भने यस्ता चिजहरू जुन चाहिँ उपभोक्ता लगायत अन्य सरकारवाला निकायहरूले पनि यसमा चाहिँ गर्नु पर्यो। औषधि व्यवस्था विभागकै मात्रै मुख ताकेर हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ होइन यो सरकारले गरेन भन्दा पनि जिम्मेवार सबै हामी चाहिँ हुनु पर्यो, नागरिक जिम्मेवार भएर चाहिँ अगाडि बढ्न चाहिँ म आह्वान गरेँ सबैलाई।
धन्यवाद। हो, उपभोक्ता हामी आफै पनि सचेत हुनुपर्छ। यहाँले भन्नुभयो बजारको अवस्थाप्रति हामी आफै जिम्मेवार हुनुपर्छ उपभोक्ताहरूप्रति, अथवा भनौँ राज्यले त्यो खालको भनौँ एउटा चाहिँ नियामक निकायको भूमिका गर्दा गर्दै पनि कतिपय अवस्थामा उपभोक्ता आफै सचेत रहनु आवश्यक छ अथवा खबरदारी गर्नुपर्छ अथवा सम्पर्क गर्ने नम्बर पनि यहाँले दिनुभएको छ। अध्यक्षज्यू, अहिले हामीसँग अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ, यहाँहरूसँग बिदा मागौँ। जस्तो अब हामी कार्यक्रम अन्तिममा छौँ, निष्कर्षमा के भन्नुहुन्छ जस्तो थोक औषधि व्यवसाय सङ्घका अध्यक्षज्यू?
यो हजुर, thank you नवराजी।
मेरो एउटै मात्र भने
मलाई के लाग्छ,
मैले तपाईँलाई केही चिज राखेँ। पहिला जो नेतृत्वमा बस्ने मान्छेले, राज्यको नेतृत्वमा बस्ने मान्छेले पनि अलिकति सहज वातावरण बनाइदिनु भयो भने हामी सरकारवाला र उहाँहरू एकै ठाउँमा बस्ने वातावरण उहाँहरूले पटक पटक बनाइरहनु पर्छ भन्छु म उहाँहरूलाई। पटक पटक हाम्रो तर्फबाट उहाँहरूलाई अनुरोध पनि गरिराखेका छौँ।
त्यसको साथसाथै मैले तपाईँलाई एउटा मात्र चिज के जोड्न चाहेँ भने
मैले एउटा प्रश्न तपाईँलाई सोधेको थिएँ, देशभर अहिले औषधिको आपूर्तिको अवस्था के छ, स्टक चाहिँ के छ, आत्तिनुपर्ने अवस्था छ कि छैन?
हामीसँग अहिले सातै प्रदेशमा रहेका साथीहरूसँग सबैसँग चाहिँ मेरो भर्चुअल मिटिङ भइरहेको हुन्छ, हप्ताको हामी एक दिन मिटिङ गर्छौँ र सबैसँग अहिले स्टक छ, पर्याप्त मात्रामा छ भन्ने खबर छ। यसमा त हामी कहाँ केही चिन्तै छैन सर, किन भन्दा सबैको अहिले
भनेपछि औषधिको हाहाकार त्यस्तो छ, अभाव छैन।
छैन, औषधि खपत एकदम कम छ, एउटै मात्र औषधि खपत अलि हाहाकार भएको हो रेमडेसिभिर हो। यसलाई सहज रूपमा उपलब्ध गराइदिने र चाहिँ सहज तरिकाले चाहिँ सबै बिरामीले पाउने वातावरण चाहिँ राज्यको तर्फबाट चाहिँ औषधि व्यवस्था विभागले पहल गर्नु पर्यो। यो चाहिँ मैले सन्तोष सरलाई अनुरोध गरेँ। र आजको मैले बुझेको कुरो चाहिँ राज्यले प्राइभेट सेक्टरसँग पनि अलिकति नजिक भएर काम गर्नुपर्छ र त्यसमा पनि दुई तिनवटा पार्ट छ। जस्तै हामी औषधि थोक व्यवसायी सङ्घको एउटा हामी न उद्योगी हौँ न इम्पोर्ट गर्छौँ, हाम्रो एउटै मात्र स्वार्थ के हो भन्दा सबै मान्छेले टाइममा सहज रूपमा औषधि पाउँ, यो संस्थाको सबभन्दा पहिलो उद्देश्य नै त्यही हो।
हजुर,
त्यही कारणले गर्दा हाम्रो गुनासो र अरूको गुनासोमा सायद फरक पर्छ होला औषधि व्यवस्था विभागमा। त्यसै कारणले गर्दा मैले सन्तोषजीलाई।
अब हामी बिदा मागौँ। औषधि उत्पादक सङ्घका अध्यक्षज्यू थोरै केही छ भने भन्नुहोला।
हजुर, thank you. यो के भन्दाखेरि यो जुन महामारीको बेलामा औषधिमा कुनै अभावै छैन, हालाकि त्यो यसको मागै घटेको अवस्था हो। यो अहिले हामीले विगत 4-5 महिनामा देखेको अवस्था हो। एउटा कुरा चाहिँ जुन उहाँले हाम्रो के शिवजीले नि भन्नुभयो, रेमडेसिभिर चाहिँ राज्यले आफै जिम्मा लिएको अवस्था हो, जो चाहिँ इम्पोर्टरले आयात गरिदिन्छ र त्यो चाहिँ हस्पिटल मार्फत चाहिँ मिनिस्ट्री अफ हेल्थको मार्फतै त्यो चाहिँ बेचबिखन आवश्यकता अनुसार त्यो चाहिँ हुन्छ। त्यसको मात्रै डिमान्ड चाहिँ हामी देखिरहेको छौँ। त्यो पनि अलिकति फ्रीली चाहिँ फ्री मार्केटमा होलसेलरलाई मात्र दिए हुन्थ्यो।
हस् त,
र ओभरअल मैले यो भन्न चाहेँ कि यो महामारीको बेलामा जुन हेल्थ म्यानेजमेन्ट सिस्टममा धेरै कन्फ्युजन इल्युजनहरू छ, त्यसलाई चाहिँ सम्बन्धित सबै स्टेक होल्डरहरू जस्तो मिनिस्ट्रीका डिफ्रेन्ट डिपार्टमेन्ट छ, त्यसमा एउटा औषधि व्यवस्था विभाग छ, त्यसै हामी निजी क्षेत्रका साथीहरू छन्, उहाँ सबै मिलेर चाहिँ यो हेल्थ म्यानेजमेन्ट सिस्टममा अलिकन चाहिँ राम्ररी होमवर्क गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई।
हामी औषधिको अत्यावश्यक औषधिको विषयमा अलिकति थोरै प्रवक्ताज्यू, हजुर हुन्छ, प्रवक्ताज्यू अन्त्यमा के भन्नुहुन्छ?
हस् sir, thank you very much.
यहाँले कालोबजारी रोक्नको लागि प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र बजारमा एउटा चाहिँ भने सहज आपूर्ति गर्ने कुरा गरिसक्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ?
होइन, एकदमै यसमा चाहिँ एकदमै हामी चाहिँ जसले कालाबजारी गर्छ त्यसलाई त हामी कुनै पनि हिसाबले छोड्ने अवस्था छैन। त्यसकारण अब मैले अघि नै सम्पर्क नम्बर पनि दिएँ, कसै
जस्तो यहाँले भन्नु औषधि पसलहरूको चाहिँ यहाँहरूले चाहिँ अनुगमन निगरानी कति गर्नुभएको छ, सेनिटाइजर जहीँ तहीँ पाइन्छ, एउटा भने औषधिको एउटा मापदण्ड पनि हुन्छ, यो एउटा अत्यावश्यक वस्तु पनि हो, त्यसको लागि राज्यको अथवा स्थानीय तहसँग यहाँले सहकार्य गरेर कारबाहीको दायरा अगाडि बढाउनु हुनेछ होइन?
एकदमै एकदमै हामी त्यसमै त्यही लाइनमै छौँ। र दोस्रो कुरो के हो भने सेनिटाइजर गर्दा चाहिँ गुणस्तरीय सेनिटाइजर प्रयोग गर्ने र गुणस्तरीय सेनिटाइजर औषधि व्यवस्था विभागमा दर्ता भएको भनेर यहाँहरूले बुझ्नु पर्यो। र त्यसरी गर्दा पनि अल्कोहलको मात्रा चाहिँ 70 देखि 80% भएको हुनुपर्छ र केही चाहिँ मूल्य पनि हामीले क्यापिङ गरेका छौँ। त्यसरी चाहिँ उपभोक्ताले खरिद गर्नुभयो भने त्यसमा पनि चाहिँ कुनै चाहिँ ठगिने चाहिँ उपाय ठगिने चाहिँ पर्ने हुँदैन। र सँगसँगै अन्य किसिमका
जस्तो स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले अथवा औषधि व्यवस्था विभाग जस्ता निकायले यतिखेर मेडिकल क्षेत्रमा भइरहेको खेलाँची, लापरवाही अथवा ठगी, अनियमितताको विषयमा उपभोक्ताहरूलाई मार परेको छ। अझ विपन्न वर्ग झन् बढी मारमा परेका छन्, आम उपभोक्ता मारमा परेको अवस्था थिए। यहाँले अझ बढी निगरानी बढाउनु हुनेछ भन्ने आशा गरौँ। यहाँहरूको सबैको समय, यहाँहरूको विचार अनुभवको लागि धन्यवाद यहाँहरू सबैलाई।
हस्, thank you very much, धन्यवाद।
धन्यवाद।
आजको छलफलमा जोडिनु भएको थियो औषधि व्यवस्था विभागका प्रवक्ता वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसी, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायणबहादुर क्षेत्री, नेपाल औषधि थोक व्यवसायी सङ्घका अध्यक्ष शिवराज बास्कोटा। यहाँहरू सबैलाई धन्यवाद। र कोभिडको प्रकोप पनि बढिरहेको छ, कोरोना भाइरसको महामारीको प्रकोप बढिरहँदा देशका सबै भूभागमा, सबै प्रदेशमा, सबै स्थानीय तहहरूमा स्थानीय पालिकाहरूले पनि औषधि जस्तो कुराको आपूर्तिको लागि निगरानी बढाउनु पर्यो, कारबाहीको दायरा बढाउन सक्यो भने मात्रै औषधि सर्वसुलभ रूपमा आम नागरिकले पाउन सक्छन्। औषधि पसलहरूको अनुगमन गरौँ, निगरानी गरौँ, यो औषधिलाई छाडा छोड्ने काम नहोस् भन्ने पनि कुरा उठेको छ। स्वदेशी औषधि उद्योगलाई पनि प्रवर्धन गरेर आयातित औषधिहरूलाई व्यवस्थित गर्न सक्नुपर्छ। खुलेआम रूपमा औषधिमा भइरहेको कालाबजारी, बिचौलिया चाहिँ हाबी भइरहेको छ, यो रोक्न सकिएन भन्ने यहाँहरूको चिन्ता र चासो रहेको छ। यहाँहरूको चिन्ता र चासोको लागि हामी खबरदारी गर्ने नै छौँ। कार्यक्रम लकटकको समय पुरा भएको छ, हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।